श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले एकदमै महत्त्वपूर्ण टिप्स ल्याएर आएको छु। तपाईँको भाग्य चारै दिशाबाट बन्द भएको छ, भाग्य सुतेको छ, भाग्यको ढोका खुलिएको छैन, भाग्यमा अनेक प्रकारका अवरोध छन्, जीवनमा सङ्घर्ष गर्दै गर्दै तपाईँ आउनुभएको छ भने तपाईँको किस्मतको ताला खोल्नको लागि, बन्द ढोकाको चाबी खोल्नका लागि आज म तपाईँलाई चाहिँ 7वटा उपाय लिएर आएको छु। यी उपायहरू चुपचापसँग गर्नुहोस्, तपाईँको जस्तो सुकै सुतेको भाग्य पनि जाग्नेछ, भाग्य परिवर्तन हुनेछ। जीवन के हो, सुख के हो, दुःख के हो? जीवन सुख र दुःखको खेल हो र आशा र निराशाको झुल्दै झुल्दै व्यक्ति हर पलमा मानिसले हरेक स्थितिलाई पार गर्दै आफ्नो किस्मतलाई अजमाउने गर्दछ र आफूलाई दोष दिने गर्दछ। बाधा समस्या हरेक जीवनको एउटा अङ्ग हो र यस बिना हाम्रो जीवन पनि निर्थक छ र एक भागमा हर कोही गलतको सामना गरिरहेको हुन्छ, अर्कोतिर परिश्रम र अधिक विविधमा ध्यान दिनुपर्ने ठाउँमा चाहिँ व्यक्ति गलत बाटोमा हिँडेर उसले सुख पनि भोग गरेको हुन्छ। आपसमा ज्ञानीहरू र धेरै योगहीन र असचेत रही मानिसहरू किस्मत मेहरबान हुन्छ भने अर्कोतिर सुख फलमा धेरै व्यक्तिहरू झुलिरहेका हुन्छन् र हर कुनै न कुनै व्यक्तिलाई सबै सुख छैन, हरेक व्यक्तिलाई दुःख पनि छैन। भाग्य धेरैको सफल छैन र धेरैको असफल पनि छैन र भाग्य आफूले बनाउने हो र सन्तोषजनक सफलता प्राप्ति गर्न र सुतेको भाग्यलाई जाग्नका लागि 7वटा टिप्सहरू मैले आज लिएर उपस्थित भएको छु। यहाँहरूले यो उपायहरू गर्नुभयो भने तपाईँको भाग्य अवश्य पनि आज खुल्छ र यी उपायहरू तपाईँले दैनिक रूपमा बिहान उठेर गर्नुहोस्। पहिलो नम्बरमा हनुमान चालिसाको पाठ। यदि तपाईँको किस्मत सुतेको छ, ग्रहका दोष छन्, शनि खराब छ, राहुकेतुको दोष छ, पितृ दोष छ भनेदेखि जो व्यक्ति दैनिक रूपमा बिहान बेलुका हनुमान चालिसाको पाठ पढ्छ या 11 पटक हनुमानजीको नाम लिन्छ या जप गर्छ भने त्यस्ता व्यक्तिको किस्मत बदलिन्छ। प्रतिदिन 11 पटक राम नामको जप गर्ने भने पनि हनुमानजीको 5 पटक पाठ गर्यो भने किस्मतका मार्गमा सबै सङ्कटहरू र बाधाहरू अवश्य पनि उसले मुक्ति पाउँछ। जीवनका सबै क्षेत्रमा सबै बाधाहरूबाट टाढा हुन्छ। सन्ध्याकाल 8 बजे 9 बजे रातो रङको आसन बसाएर हनुमानजीको पाठ गर्नु, सबै सङ्कटहरू काटिन्छन्। सङ्कटमोचन हनुमानको कृपा हजुरलाई प्राप्ति हुन्छ। दोस्रो नम्बरमा तपाईँको लागि आफ्नो हातको बिहान उठेर जो व्यक्तिले हातका दर्शन गर्छ, हत्केलीको दर्शन गर्छ भनेदेखि र दुवै हात मल्छ भनेदेखि र हत्केलीको दर्शन गर्छ भने यस्तो व्यक्ति धार्मिक प्रविधि महालक्ष्मीको सधैँ कृपा हुन्छ। सरस्वती।